भन्नुहुन्छ यो।
बाबाको अन भएन है।
Thank you. Praise the Lord. प्रभुलाई धन्यवाद भएको होस्। र आज फेरि पनि हामीहरू अगस्त महिनाको पहिलो दिनमा आइसकेका छौँ र जुन र जुलाई हामीले 2 महिना पुरा कम्प्लिट गरिसकेका छौँ र परमेश्वरलाई एकदम धेरै धेरै धन्यवाद। र 2 महिनामा हामीहरू साँच्चै नै परमेश्वरको वचनद्वारा हामीहरू खारिएका छौँ र परमेश्वरको वचनद्वारा हामीहरू निर्मित भइसकेका छौँ। र अबको दिनहरूमा हामीले कसरी परमेश्वरको सेवा गर्ने भन्ने बारेमा हाम्रो लागि एकदम चुनौतीका कुराहरू अगाडि बढिरहेको छ। र यो समयमा मैले परमेश्वरसँग प्रार्थना गरिरहेको छु कि हामीहरू हरेकको हड्डीभित्र चाहिँ परमेश्वरको त्यो आगो दन्केको होस्। हालेलुया। हामीहरू सङ्गतिमा बस्ने मात्र होइन, तर यर्मिया अगमवक्ताले भन्नुभएको जस्तै है, अनि फायर इन my bones, मेरो हड्डीभित्र भित्र आगो जलिरहेको छ। हालेलुया, आमेन। र बाहिरको आगो निभाउन सकिन्छ, बाहिरको आगो सबैले देख्न सकिन्छ, बाहिरको आगो ले बाहिरका भौतिक कुरालाई भस्म पार्छ है। तर विचार गर्नुहोस्, त्यही आगो अर्थात् त्यो भट्टीमा भएको आगो 7 गुणा बढी दन्केको आगो चाहिँ तपाईँ र मेरो बोन म्यारोमा, तपाईँ र मेरो हड्डीभित्र भयो भने चाहिँ हाम्रो सेवकाई र आउनेवाला दिनहरूमा परमेश्वरले के काम गर्न सक्नुहुन्छ होला है। र यो समयमा हामीले आफैले आफैलाई कसरी तयारी गर्दैछौँ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हो। आमेन। गएको समयमा हामीले हेर्दै थियौँ कि एउटा हामीले कसरी चाहिँ ओबेद एदोमले चाहिँ परमेश्वरको सेवा गरे। सेवा गर्नु भनेको के हो र हामीले कसरी चाहिँ परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हो। यो समयमा परमेश्वरले हामीहरू एक एकसँग व्यक्तिगत जीवनमा बात गर्नुभएको होस्, कुराकानी गर्नुभएको होस्। हालेलुया, आमेन। प्रस्थानको किताब 23:25 लेखेको छ, तिमीहरूले परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरको आराधना गर। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको, आफ्नो परमेश्वरको आराधना गर। उहाँले तिमीहरूको भोजन र पानीलाई आशिष दिनुहुनेछ, अनि म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। Hallelujah. Worship the Lord your God. तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको आराधना गर, उहाँले तिमीहरूका भोजन र पानीलाई आशिष दिनुहुनेछ, भोजन र पानीलाई आशिष दिनुहुनेछ, अनि म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। हालेलुया। वर्सिपले जसै हामी आराधना गर्छौँ, आराधना गर्दै गर्दाखेरि जस्ट हामीले गीत गाउने मात्र होइन भन्ने कुराहरू हामीले गएको हप्तामा, गएको दिनमा सुनेका छौँ। र वर्सिप गर्दै गर्दाखेरि के हुन्छ? वर्सिप भन्ने जुन शब्द यहाँनिर छ, हिब्रूको, सरी, के अरे, प्रस्थानको किताब 23:25 जुन आराधना भन्ने शब्द प्रयोग गरेको छ, त्यो आराधना भन्ने शब्दलाई हिब्रू भाषामा आबाद भनेर भन्छ, आबाद भनेर भन्छ है। आबाद भनेको चाहिँ के हो त? यो चाहिँ सेवा गर्नु है। आबाद भनेको चाहिँ यो गीत गाउनु मात्र होइन, तर के गर्नु, एक्सनमा आउनु है। अनि अर्को चाहिँ के भने काम गर्नु, वर्क है, मेहनत गर्नु। अर्को चाहिँ के हो त? समर्पित हुनु, आफूलाई पुरा अर्पण गर्नु। अनि त्यसपछिबाट के गर्नु? भक्ति गर्नु। अनि त्यसपछिबाट परमेश्वरमा, परमेश्वरको सेवामा आफ्नो सम्पूर्ण जीवन आफैले के गर्नु? अर्पण गर्नु है। यो जुन आबाद भन्ने जुन शब्द छ है, यो आबाद भन्ने शब्दले मण्डलीमा र कुनै पनि ठाउँमा आउनुहोस् हामी आराधना गरौँ भनेर हामीहरू चुप्पो लागेर त्यत्तिकै गीत गाउनु, हात उठाउनु मात्रै होइन, तर यो आबाद भन्ने शब्द चाहिँ के हो त? यहाँनिर आबाद भन्ने शब्दले के देखाउँछ? हामीले काम गर्नु, सेवा गर्नु, त्यसपछिबाट हामीले आफैले आफैलाई अर्पण गर्नु, समर्पण गर्नु है। अझै यसमा अर्को एउटा एकदमै राम्रो शब्द, हामीले सेवा गर्दा गर्दै कुन तरिकाले सेवा गर्ने त?
त्यो पनि देखाउँछ। यसमा कनेक्टेड भएको शब्दहरू छ, सम्बन्धित शब्दहरू छ। त्यो शब्द चाहिँ के हो त? आज्ञा पालन गर्नु है, अनि विश्वास योग्यतामा स्थापित हुनु। हरेक दिन हाम्रो जीवनबाट परमेश्वरलाई के गर्न सक्नु? महिमा दिन सक्नु भन्ने कुराहरू हामीलाई देखाउँदछ। यहोशूको किताब 24:15 भन्छ, तिमीहरूले आज कसको सेवा गर्ने तिमीहरूले छान है, तर म र मेरो घर घरानाले त के गर्छु? परमप्रभुकै सेवा गर्छु भन्ने जुन शब्द छ, त्यहाँनिर सेवा गर्ने भन्ने जुन शब्द छ, त्यो सेवा भन्ने शब्दलाई पनि है, त्यो सेवा गर्ने भन्ने शब्दलाई पनि के छ? आवाज भन्ने शब्दले नै त्यहाँनिर बाइबलमा हिब्रू भाषामा त्यहाँनिर स्थापित भएको कुराहरू हामी देख्छौँ। साँचो आराधना चाहिँ हाम्रो जीवनमा गीत गाउन मात्र होइन, तर साँचो आराधना चाहिँ हाम्रो जीवनमा के हो? परमेश्वरको सेवा गर्नु। र बाइबलमा पहिलो सेवा कसले गरेको थिए? हाबिलले गरेको थिए। सायद तपाईँले अध्ययन गर्दै गर्नुहुन्छ होला। अनि त्यसपछिबाट हाबिलले कसरी परमेश्वरको सेवा गरे? परमेश्वरलाई आदर गरेर गरे। हिब्रूको किताब 3 अध्यायको 9 र 10मा तिमीहरूको आफ्नो धन सम्पत्तिले परमप्रभु धन सम्पत्ति र तिमीहरूको उब्जनीको पहिलो फलले परमप्रभुको के गर? आदर गर भनेर भन्छ है। रेस्पेक्ट गर्नु भनेको एउटा छुट्टै कुराहरू हो, आदर गर्नु भनेको छुट्टै कुराहरू हो। त्यहाँनिर हाम्रो उज्जा र अनि अहियोले गाडालाई नयाँ गाडामा भएको करारको सन्दुकलाई हाँक्दै लगे, तर उनीहरूले आदर गर्न सकेन, रेस्पेक्ट गर्न सकेन, उनीहरू फ्यामिलियर भए है, जसको कारणले त्यहाँनिर दुर्घटना घटेको कुरा छ। अनि आदर गर्दै गर्दाखेरि हामीले के गर्नुपर्छ? आदर गर्ने एउटा महत्त्वपूर्ण कुरो, जुन कुरोहरू हामीलाई परमेश्वरले सानो जिम्मेवारी दिनुभएको छ, त्यो सानो जिम्मेवारीमा नै हामीहरू विश्वासयोग्य हुनुपर्छ। हालेलुया। अनि आजको दिनमा मण्डलीमा हाम्रो लागि चुनौती भनेको के हो? विश्वासयोग्यताको चुनौती हो है। हामीलाई परमेश्वरले दिनुभयो भने, हामीलाई परमेश्वरले दिनुभएको दान वरदानका कुराहरू छ, तर हामीसँग भएको ट्यालेन्टले परमेश्वरले दिनुभएको दान वरदानहरूलाई पनि के गर्छ? बाइपास गरी पठाउँछ। त्यसले के गर्छ? ओभरटेक गरी पठाउँछ। अनि कतिचोटि हामी सेवकाईमा मैले भाइहरूलाई तयारी गर्दै गर्दाखेरि एकदम गाह्रो हुन्थ्यो। हामीले एउटा मिलेर गरौँ है भन्ने कुराहरू एउटा कुराहरू हो, तर परमेश्वरको सेवाको निम्ति हामी तयारी हौँ है भन्नु कुराहरू अर्को कुराहरू हो। तपाईँ जतिजना बुवाहरू हुनुहुन्छ, डिसाइपलिङ गर्दै हुनुहुन्छ, चर्चमा छोराहरूलाई निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै गर्नुहुन्छ। अहिले पनि चाहिँ हामी यहाँ थुप्रै मण्डलीमा मसँग एकदमै धेरै पुरानो पुरानो धेरै पहिलादेखिको हामीसँग सेवकाईमा खडा हुने भाइ बहिनीहरू हुनुहुन्छ र उनीहरू मसँग सङ्गति गरिराखेको मान्छेहरू हो। वर्षौँदेखि मसँग सङ्गति गरिराखेको मान्छे हो। वर्षौँदेखि हामीले भनेको कुरा सुनिराखेको कुराहरू, मानिराखेका कुराहरू, उनीहरू चेलापनमा हुर्किराखेका कुराहरू हो। तर सङ्गतिमा हुर्केका मान्छेहरू, तर सेवकाईमा उनीहरूलाई हुर्काउने, बढाउने मौका मैले पाएन। मैले अरू धेरै मानिसहरूलाई फोकस गरेँ, यो मानिसहरूलाई मैले तयारी गर्न पाएन। तर अहिलेको समयमा यिनीहरूसँग म नजिकमा बसेर उहाँहरूलाई मैले परमेश्वरको सेवा गर्नको लागि मैले जसरी तयारी गर्दैछु र उहाँहरूले भन्नुहुन्छ, बाबा यो त हामीले यत्रो वर्षसम्म त हामीले पहिला गरिसकेको नि भनेर भन्नुहुन्छ है। अनि उहाँहरूसँग धेरै एक्सपिरियन्स छ, धेरै पुराना भाइ बहिनीहरूले गरेका कुराहरू पनि उहाँहरूले देख्नु भएको छ। कतिचोटि उहाँहरू सँगसँगै मिलेर पनि त्यो काम गरिसक्नु भएको छ र पनि चाहिँ उहाँहरूलाई म क्लोजमा बसेर, नजिकमा बसेर उहाँहरूलाई चाहिँ म जब सेवा गर्नको लागि म उहाँहरूलाई भन्छु, अनि बाबाले त सानो सानो कुरोहरू पनि देख्नुहुन्छ है। त्यो त विश्वासयोग्यताका कुराहरू। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको सानोभन्दा सानो कुराहरूलाई हामीले जब अवहेलना गर्छौँ भनेदेखि हामीलाई ठुलो कुराहरूको जिम्मा हामीलाई दिइँदैन। त्यसरी नै परमेश्वरले हामीहरूलाई के गर्नुहुन्छ? सेवामा आराधना, सेवामा तयारी गर्नुहुन्छ। आराधना भनेको एउटा गीत गाउनु मात्र होइन। गएको समयमा हामीले हेर्दै थियौँ, हामीले गीत गाउने कस्तो, बाइबलमा थुप्रै थुप्रै गीतहरू छ। भजन सङ्ग्रहमा दाउदले थुप्रै लयमा रागहरू हालेर गाएको गीतहरू छ। ओबेद एदोमले परमेश्वरको चौकीदारी, परमेश्वरको मन्दिरमा चौकीदारी द्वारपाल मात्रै गरेन, तर ओबेद एदोम र ओबेद एदोमको सन्तानहरूलाई विशेष रूपमा आराधना गर्नको लागि बाजागाजाहरू सहित विशेष रागहरूसँग गाउनको लागि, लयहरूसँग गाउनको लागि नियुक्ति गरिएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। ओबेद एदोमले केवल करारको सन्दुकलाई सम्हालेर मात्रै बसेन, तर पुरा तरिकाले के गरे, जिम्मेवारी लिएर करारको सन्दुकको सेवा गरे। सेवा गर्नु भनेको के हो? परमेश्वरको आराधना गर्नु, परमेश्वरलाई सम्मान दिनु, परमेश्वरको निम्ति जोखिम उठाउनु, परमेश्वरको निम्ति जस्तो सुकै अवस्थामा पनि खडा हुन सक्नु। हालेलुया। आज आराधना भन्ने शब्दलाई मण्डलीमा खालि गीत र सङ्गीतसँग सीमित राखेका कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यो समय तपाईँ र मेरो लागि करेक्सन हुने समय आएको छ। यो समय तपाईँ र मेरो लागि चाहिँ हामीले के गर्ने, आफैले आफैलाई सुधार गर्ने कुराहरू आएको छ, रिफर्मेसन गर्ने, रिफर्म गर्ने कुराहरू आएको छ। मैले पहिला पनि भन्दै थिएँ, एबिसी हाम्रो एपोस्टोलिक रिफर्मेसन प्रोफेटिक मिनिस्ट्री हो, सेवकाई हो। तर हामी एपोस्टोलिकमा हामी धेरै कुराहरू हामी अगाडि बढिसकेका छौँ भनेदेखि रिफर्मेसन, आफैले आफैलाई सुधार गर्ने, करेक्सन गर्ने कुराहरूमा हामीहरू ढिला सुस्ती हामी गरिराखेका हुन्छौँ। अनि प्रोफेटिक जुन कुराहरू छ, त्यो प्रोफेटिक भन्ने शब्दहरू त हामीले बिर्सिसकेका छौँ। अस्ति पनि एकजना कसले भन्दै हुनुहुन्थ्यो है, अनि पास्टर कमलले आफ्नो वचनको प्रचारमा उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको जीवनमा अगमबानी आएको छ र पास्टर बर्नबासले फेरि केही कुराहरू भन्दै गर्नुहुँदाखेरि त्यो अगमबानीलाई कन्फर्मेसन भएका कुराहरू त्यहाँनिर आएका कुराहरू हामी पाउँदछौँ। र हामीलाई परमेश्वरले एबिसीमा अर्थात् एकुरेट बिब्लिकल कन्सेप्टमा परमेश्वरले स्थापित गर्दै हुनुहुन्छ भने हामीहरू हरेक डक्ट्रिनलाई हामीले एकुरेटली इस्टाब्लिस, एकुरेटली त्यसलाई स्थापित गर्न सक्नुपर्छ। आज तपाईँ र मैले यो कुराहरूलाई स्थापित गरेन भने भोलि आउने पुस्ताहरूले यो कुराहरूलाई के हुन्छ, एउटा धर्म कर्ममा मात्रै लैजान्छ। हाम्रो सेवकाई धार्मिक सेवकाई होइन, तर हाम्रो सेवकाई के हो? आत्मिक सेवकाई हो। हामी आत्मिक सेवकाईहरूमा रोमीको किताब 12:1 भन्छ, आफ्नो शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा अर्पण गर, यही नै तिमीहरूको निम्ति के हो? आत्मिक आराधना हो। आत्मिक आराधना गर्दै गर्दाखेरि हामीले आत्मिक दान वरदानहरूको पनि चाहना गर्नुपर्छ। हामीले आत्मिक सेवकाईमा परमेश्वरले हामीलाई आत्मिक दान वरदानहरूले भर्नुहुन्छ। हामीले आत्मिक आराधना सेवा गर्दै गर्दाखेरि परमेश्वरले हामीलाई आत्मिक दान वरदानहरूले भर्नुहुन्छ। आज मण्डलीमा आत्मिक वरदानहरूको खाँचो भएको हामी देख्दछौँ। कतिवटा एपोस्टोलिक सेवकाईहरूमा, प्रेरित घर घरानाहरूमा आत्मिक दान वरदानहरूको चर्चा नै गर्दैन। किनभनेदेखि हामीले वरदान दिने हो, वरदान पछि भाग्ने होइन, हामीले वरदान दिनेलाई हामी वरदान दिनेको पछि लाग्छौँ भन्ने कुराहरू हामीले कतिवटा लेसन्सहरूमा हामीले सिकेका छौँ। हो, आत्मिक वरदानहरूका हामी पछि भाग्दैनौँ, तर आत्मिक वरदान दिनुहुनेको पछि लाग्छौँ भने आत्मिक वरदान त अरू मण्डलीहरूमा भन्दा हामीहरूमा अझ धेरै प्रशस्त हुनुपर्ने हो नि त। आमेन। हामी चाहिँ अरू हामी कुनै पनि स्रोत, रुपियाँ पैसाको स्रोत गर्नको लागि हामी कुनै व्यापार व्यवसायमा हामी लाग्दैनौँ भने हामी स्रोतमै जोडिएका छौँ भनेदेखि त अरू मानिसहरूसँग भएको भन्दाखेरि अझ धेरै हुनुपर्ने हो नि त है। हामी आत्मिक वरदानहरूको पछि लाग्दैनौँ, it's okay, मैले माने, म एग्री गर्छु, तर हामीलाई आत्मिक वरदानहरूको पछि नलागेर हामीहरू परमेश्वर हामीलाई जसले वरदानहरू दिनुहुन्छ, वरदान दिनेको पछि नै लाग्यौँ भने त अरू मण्डलीहरूभन्दा, अरू सेवकहरूभन्दा अझ धेरै दान वरदान र शक्ति र सामर्थ्यले भरिएको मण्डली के हुनुपर्छ? प्रेरित मण्डली हुनुपर्छ। तपाईँ र मलाई परमेश्वरले दिनुभएको मण्डली हुनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी पहिलो कोरिन्थी 12 अध्यायको पहिलो उसमा भन्छ, पावलले भन्नुहुन्छ, भाइ हो, तिमीहरू आत्मिक वरदानहरूको उत्कट इच्छा राख, चाहना गर भनेर भन्छ। हामी आत्मिक आराधना गर्दै गर्दाखेरि, आत्मिक सेवकाई गर्दै गर्दाखेरि आत्मिक वरदानहरूको चाहना गर्नुपर्छ। अन्य भाषाहरू अहिले पनि मण्डलीमा कतिवटा ठाउँहरूमा अन्य भाषालाई हामी कतिवटा मण्डलीमा एबिसी फोरममा नै हामी देख्छौँ, एपोस्टोलिक घर घरानामै, प्रेरित घर घरानामा अन्य भाषाका कुराहरूलाई हामी ध्यान दिँदैनौँ।
अन्य भाषा स्वर्गीय भाषाहरू, आत्मिक भाषाहरू हो, जहाँनिर हामी आराधनामा परमेश्वरसँग रहस्यका कुराहरू बोल्छौँ, जहाँनिर परमेश्वरसँग रहस्यका कुराहरू बोल्छौँ, हो त्यहाँनिर परमेश्वरले हामीलाई दिनुभएका कुराहरू परमेश्वरले के गर्नुहुन्छ, हामीलाई हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। हालेलुया, आमेन। र हरेक कुराहरूमा हामीले परमेश्वरले दिनुभएका कुराहरूलाई हामीले रेस्पोन्ड गर्न सक्नुपर्छ। है, आत्मिक वरदानहरूलाई प्रयोग गर्दै गर्दाखेरि है, आज पनि कति धेरै मण्डलीमा कति धेरै मानिसहरू हुनुहुन्छ आत्मिक वरदानहरूको चाहना गर्नुहुन्छ। अस्तिको समयमा म काठमाडौँमा गएको थिएँ, एउटा प्रेरित घरानामा मलाई बोल्नको लागि उहाँले मौका दिनुभएको थियो। त्यो दिन मैले भने, ल, मैले पास्टर अङ्कुरध्वजलाई पनि भने, ल है यो समयमा चाहिँ मलाई लागेको छ म त्यो मण्डलीमा गएर बोल्नुपर्छ जस्तो लागेछ। त्यसले गर्दाखेरि म कहिले पनि गएको थिएन, तर त्यो समयमा मलाई जानको लागि परमेश्वरले अगुवाई गर्नुभयो। मैले पनि हुन्छ भने यता मैले पास्टर अङ्कुरध्वजसँग भने, ल है मलाई तिमीहरूले अनुग्रह गर, प्रार्थना गर, मलाई आजको दिनमा यो शनिबारको दिनमा चाहिँ उहाँहरूको निम्ति अलग गर है भनेर मैले भने। म गएँ। अनि जाने बित्तिकै आराधना गर्दै गर्दाखेरि आराधना त गइराखेको छ, गीतहरू गाइराखेको छ, तर त्यहाँनिर परमेश्वरको आत्माको क्रन्दन, परमेश्वरको आत्माको रुवाईलाई मैले चाहिँ त्यहाँनिर महसुस गरेँ। त्यसपछिबाट मैले त्यही कुराहरू अगाडि भने, परमेश्वरको आत्मा यहाँनिर हुनुहुन्छ है, तर त्यहाँनिर के छ, परमेश्वरको आत्मा रोइरहनु भएको छ। Is crying, the Spirit of God is crying in this place. है, त्यसले गर्दाखेरि यसको पक्का चाहिँ के हो त, कन्फर्मेसन चाहिँ परमेश्वरले उहाँको वरदानहरूद्वारा के गर्दै हुनुहुन्छ, कन्फर्म गर्दै हुनुहुन्छ। र परमेश्वरले मलाई देखाउनु भयो, मैले त्यो कुराहरू प्रकट गरेँ। अनि त्यसपछिबाट त्यहाँनिर दुष्ट आत्माहरू भागेका कुराहरू, पवित्र आत्माको भरिएका कुराहरू, अनि मानिसहरूको चाहना, त्यहाँको पास्टर मम्मीले धेरै दिनदेखिको आत्मिक सेवकाईको चाहना गरिराखेको परमेश्वरले मलाई देखाउनु भयो। मैले भने तपाईँले त यो सेवा यस्तो खालको सेवकाई धेरै समयदेखि प्रार्थना गर्नु, परमेश्वरसँग तपाईँ रुनु भएको रहेछ। आज तपाईँको आँसुलाई देखेर परमेश्वरले हेर्नुहोस्, परमेश्वरको आत्मा आफै नै उहाँ यो ठाउँमा आउनु भएको छ। यो तपाईँ पक्का हो, तपाईँले गर्नुभएको थियो भन्दाखेरि मैले कति समयदेखि परमेश्वरसँग रोएर यो ठाउँमा परमेश्वरको आत्माले हस्तक्षेप गर्नुभएको छ भनेर मैले प्रार्थना गरिराखेको थिएँ भनेर उहाँले पछि गवाही दिनुभयो। आज मण्डलीमा आमा जो हुनुहुन्छ, मण्डलीमा आत्मिक सेवकाई गर्ने बुवाहरू हुनुहुन्छ है, हामीहरू त्यो आत्मिक सेवकाईको निम्ति चाहना गर्नुपर्छ, वरदानहरूको निम्ति चाहना गर्नुपर्छ। हामीले परमेश्वरको आत्माले मण्डलीलाई हस्तक्षेप गर्नुभएको छ भनेर हामीहरू परमेश्वरसँग खुला स्वर्गको लागि प्रार्थना गर्छ। हामीहरू प्रार्थना गर्दै गर्दै हामी कस्तो खालको प्रार्थना गर्छौँ है? हामी कतिचोटि काठमाडौँमा एउटा इन्टरनेसनल प्रेयर फोरम छ, त्यो इन्टरनेसनल प्रेयर फोरममा मम्मीले गर्नुहुन्छ अनि म पनि त्यो सेवकाईमा सुनिराखेको हुन्छु, उहाँले प्रार्थना गरेको सुनिराखेको हुन्छु। मलाई माया लाग्छ, मलाई एकदम दया लाग्छ है, कहिले चाहिँ यी मानिसहरूले साँचो रूपमा परमेश्वरको वचन अनुसार खडा भएर परमेश्वरसँग प्रार्थना गर्न सक्छ, कहिले चाहिँ यी मानिसहरू परमेश्वरको वचन अनुसार खडा हुन सक्छ। 2020देखि लिएर त्यो सेवकाई चलिराखेको छ, तर अहिलेसम्म पनि त्यहाँनिर ग्यादरिङ भइराखेको छ, मान्छेको भेटघाट भइराखेको छ, तर परमेश्वरको आत्माको कामहरू र परमेश्वरको उपस्थितिको कुराहरू त्यहाँनिर प्रकट भएको कुराहरू म देख्दिनँ। मलाई भन्दै हुनुहुन्थ्यो, मैले भने मलाई दिन्छ भने चाहिँ म एउटा टपिक अनुसारमा म शिक्षा दिन्छु, प्रचार म गर्दिनँ, किनभनेदेखि त्यो धेरै प्रमोसन हुनुपर्छ। अनि मलाई दिन्छ भने समिट भएर मेरो कुराहरू सुन्नको लागि तयारी भएर तिमीहरू आयो भने बल्ल म समय लिन्छु है, नत्र भनेदेखि ठिक छ मम्मीले गर्दै हुनुहुन्छ भनेर मैले बहिनीलाई मैले भनेको थिएँ है। आज तपाईँ र मेरो आत्मिक चाहना है, हामी मण्डलीमा के चाहन्छौँ? पास्टर बुवाहरू, पास्टर मम्मीहरू, मण्डलीमा हामी के चाहन्छौँ है? कि परमेश्वरले आत्माद्वारा, उहाँका आत्माद्वारा हस्तक्षेप गर्नुभएको होस् है। जब म मण्डलीमा जान्छु, मण्डलीमा जाने बित्तिकै म अन्य भाषाहरूद्वारा चाहिँ त्यहाँ प्रार्थना गर्छु, अनि त्यो ठाउँमा परमेश्वरले के चाहनुहुन्छ भन्ने कुराहरू परमेश्वरको आत्माले मेरो आत्मामा त्यहाँ हालिदिनुहुन्छ। अनि त्यसपछिबाट परमेश्वरले दिनुभएको वरदानहरू म माग्छु, प्रभु मलाई सहायता गर्नुहोस्, हेल्प मी लर्ड। तपाईँको उपस्थिति बिना र तपाईँले मलाई सहायता गर्नु भएन भने म केही पनि गर्न सक्दिनँ। I am nil, I am zero. म तपाईँको सेवा गर्न आएको छु, म यहाँ छु प्रभु, म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्, यो ठाउँमा खुला स्वर्ग दिनुहोस्। Let there be open heaven. मानिस खुला स्वर्ग रहेर तपाईँको महिमाका कुरालाई हामी कुरा रेस्पोन्ड गर्न सक्नुपर्छ। जब हामीले भएको कुरालाई रेस्पोन्ड गर्छौँ, गएको समयमा हेर्दै थियौँ उत्पत्ति 14को 8देखि 20 पदसम्म मल्कीसेदेकले अब्राहमलाई रोटी र दाखमद्य लिएर, त्यसपछि अब्राहम के गरेको छ? रेस्पोन्ड गरेको छ है, रेस्पोन्ड गरेको छ, यस एन्ड एमेन भनेको छ। हामीसँग परमेश्वरको वचन आइराखेको छ, हामी सुनिराखेको छौँ, तर रेस्पोन्डै छ, यस हामी सुनिराखेका छौँ है, तर हामीले रेस्पोन्ड गर्ने कुरामा yes, amen, hallelujah, praise the Lord भनेर हामीहरू रेस्पोन्ड गर्नलाई हामी छ है। हामी अहिले त हामी गर्न सक्दैनौँ, तर पनि हामीले डिजिटल उसमा चाहिँ हामी के गर्न सक्छौँ? हामी लाइक गर्न सक्छौँ, हामी त्यो कतिवटा त्यो के अरे आइकनहरू हामी पठाउन सक्छौँ। यसको मतलब के हो भनेदेखि हामीले परमेश्वरको वचनलाई रेस्पोन्ड गरिरहेका छौँ। हामी भाषण सुनेको मात्रै होइनौँ, हामी भाषण सुन्ने मान्छेहरू होइनौँ है, तर हामी लेक्चर सुन्ने मान्छेहरू होइनौँ हामी, तर हामीहरू के हो? परमेश्वरको वचनलाई आदर गर्ने मान्छेहरू हो। त्यस कारणले गर्दाखेरि हामीले रेस्पोन्ड गर्न सिक्नुपर्छ। अब्राहमले के गरे? रोटी र कचौरालाई के गरे? रेस्पोन्ड गरे। कसरी रेस्पोन्ड गरे? सबै कुरोको दशांश दिए है। आज हामी 2 महिना भइसक्यो, गएको महिनामा हामीले भेटीहरू ल्याएर हामीले परमेश्वरलाई आदर गरेका थियौँ। सायद धेरैजनाले, मलाई विश्वास छ, तपाईँले धेरैजनाले पास्टर बर्नबाससँग, पास्टर बर्नबासको भवन निर्माणमा तपाईँले हात बढाउनु भयो है। I believe त्यो के हो? परमेश्वरको वचनलाई तपाईँले रेस्पोन्ड गर्दै हुनुहुन्छ। आज 1 तारिक हो, आज शनिबार पनि हो। जब तपाईँ आज मण्डलीमा जानुहुन्छ है, तपाईँ सेवाको लागि जानुहुन्छ, सबैभन्दा पहिला तपाईँले आफ्नो दशांश भेटीहरू लिएर जानुहोस्। अहिले त मैले मण्डलीमा के गरेको छु भने, जो चाहिँ दशांश र अगौटे फलहरू लिएर आउनुहुन्छ, उहाँको लागि मैले व्यक्तिगत रूपमा, समूहमा होइन, समूहमा भेटीको लागि गरिन्छ है, धन्यवाद दिन्छ परमेश्वरलाई। तर जसले दशांश र अगौटे फल लिएर आउनुहुन्छ, उहाँको लागि मैले व्यक्तिगत रूपमा उहाँसँग मैले प्रार्थना गरेको छु, ताकि अब त्यो दशांशको आशिष र अगौटे फलको आशिषका कुराहरू उहाँहरूको जीवनमा के भएको होस्? प्रकटीकरणमा आएको होस्। हालेलुया। आज जसै तपाईँ जानुहुन्छ मण्डलीमा, जाँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई यतिका धेरै वचनहरूद्वारा आशीर्वाद दिनुभएको छ। तपाईँको अनुग्रहको बुवा तपाईँसँग भेट्नुहुन्छ है, र तपाईँ मण्डलीमा आज भेट्नुहुन्छ भनेरदेखि भन्नुहोस् उहाँलाई, "Thank you for the word." तपाईँको अनुग्रहको कारणले गर्दाखेरि आज मैले यति धेरै मैले आशिषहरू मैले बटुल्न पाएको छु। यति धेरै आशिषहरू परमेश्वरले मलाई दिनुभएको छ। र तपाईँको आफ्नो अनुग्रहको बुवालाई तपाईँले आदर गर्नुहोस्। आदर गर्नु भनेको बाबा I love you भनेर हग गर्नु मात्र होइन, तर उहाँलाई परमेश्वरले दिनुभएको वरदानहरूमा सहभागी हुनको लागि, उहाँलाई परमेश्वरले दिनुभएको यो के अभिषेकमा तपाईँ सहभागी हुनको लागि है, जब तपाईँले उहाँलाई आदर गर्नुहुन्छ नि, रेस्पोन्ड गर्नुहुन्छ नि, that anointing will come upon you. त्यो अभिषेक के हुन्छ? तपाईँको जीवनमा आउँदछ। हालेलुया। तपाईँको जीवनमा आउँदछ। यो कुराहरू हामीले बाध्यतामा गर्ने होइन, तर कृतज्ञतामा गर्ने, धन्यवादी भएर गर्ने। तपाईँको बुवा तपाईँसँग हुनुहुन्न भनेदेखि अहिलेको समयमा धेरै माध्यमहरू छ। कुनै पनि संसारको कुनै पनि ठाउँबाट आज अहिले पनि सुन्दै हुनुहुन्छ र पछि तपाईँले युट्युब च्यानलमा सुन्दै हुनुहुन्छ भने पनि do this as an act of worship. तपाईँको आराधनाको रूपमा तपाईँले गर्नुहोस् कि तपाईँले आदर गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। र त्यसपछिबाट परमेश्वरलाई भन्नुहोस्, प्रभु, मैले तपाईँलाई आदर गरेको छु, मैले सम्मान गरेको छु। बाइबलले भन्छ, के भन्छ भनेदेखि सबै दशांश के गर, भण्डारमा ल्याऊ, सबै दशांश भण्डारमा ल्याऊ। एक दिन बाबा, एक दिन ड्याडले सोध्नुभयो, फलाना फलानाले दशांश कति दिन्छ भनेर मलाई सोध्नुभयो। मैले भनेदेखि, "It's okay Dad, don't worry" भनेर। "No, no, tell me" भनेर भन्नुभयो। मलाई भन भन भन्नुभयो। अनि मम्मीलाई सोधेँ, मम्मी कति ल्याउँछ उसले दशांश भनेर भन्दाखेरि यति ल्याउँछ। अनि एभ्री मन्थ त्यति मात्रै ल्याउँछ? अँ, त्यति मात्रै ल्याउँछ। अनि ड्याडले भन्नुभयो, उसले झुट बोल्दैछ, He's lying, उसले झुट बोल्दैछ, किनभने उसको दशांश त्यति होइन है। उसले के गर्दैछ? उसले खटाएर ल्याउँदैछ, त्यो दशांशलाई उसले भाग गरेर ल्याउँदैछ है। त्यसको रिजल्ट, त्यसको नतिजा के हुन्छ? उसको जीवनमा आउँछ, हेर भनेर Don't worry भनेर मलाई भन्नुभयो। मैले भने, "No, no, I'm not worrying." म के गरेको छु, मैले चिन्ता गरेको छैन। तर परमेश्वरलाई हामीले कसरी आदर गर्छौँ? सम्पूर्ण सबै दशांश के गर, भण्डारमा ल्याऊ। भण्डार भनेको के हो? तपाईँ र मलाई परमेश्वरले दिनुभएको त्यो भाँडो, जहाँबाट हामी हरेक दिनमा हामी के गर्ने गर्छौँ, हामी खाने, ताकि मेरो घरमा भोजन रहोस्। त्यहाँबाट हामीले प्रयोग गर्ने कुराहरू होइन, तर त्यहाँबाट हामी खाने कुराहरू। भोजन भनेको के हो? त्यहाँनिर हाम्रो शरीरलाई अर्थात् आत्मालाई हामीहरू बाँच्नको लागि हामीलाई जे जति कुराहरूको खाँचो हुन्छ है, ती सबै कुराहरू हामी त्यो भण्डारबाट हामी खान्छौँ। हालेलुया। अनि त्यसपछिबाट यसमा मलाई के गर, जाँचेर हेर। प्रभुले के भन्नुभयो? मलाई जाँचेर हेर, टेस्ट मी। परमेश्वरलाई जाँच्ने एउटा मात्रै तत्त्व छ। हामी यति धेरै प्रार्थना गरेर हामी परमेश्वरलाई जाँच्न सक्दैनौँ है। हामीहरू यति धेरै भक्ति गरेर परमेश्वरलाई जाँच्न सक्दैनौँ है। परमेश्वरले हामीहरूलाई केमा जाँच्नुहुन्छ? धन र सम्पत्तिमा, विश्वास योग्यतामा जाँच्नुहुन्छ भने हामीलाई पनि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? अस्ति हामीले हेर्दै थियौँ लुकाको किताब 16को 10 पदमा है, उहाँले हामीलाई के गर्नुहुन्छ? हाम्रो विश्वास योग्यतामा, धन र सम्पत्तिमा जाँच्नुहुन्छ भने परमेश्वरलाई पनि हामीले धन र सम्पत्तिमै जाँच्न सक्छौँ है। तिमीहरूको के अरे, धन सम्पत्ति र सम्पूर्ण उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। त्यहाँ पनि हामीले परमेश्वरलाई जाँच्ने कुराहरू छ भनेदेखि यहाँ पनि दशांश ल्याउँदै गर, भण्डारमा ल्याऊ है। अनि त्यो सबै सबै दशांश ल्याऊ ताकि तिमीहरूसँग के रहोस्, प्रशस्तता रहोस्। हालेलुया। परमेश्वरले दशांशलाई उहाँको घरको व्यवस्था, उहाँको घरलाई म्यानेजमेन्ट गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ? दशांश ल्याउनको लागि परमेश्वरले भन्नुहुन्छ। यो दशांश चाहिँ के गर्ने? देऊ भनेर भनेको होइन, यो चाहिँ ल्याऊ भनेर भनेको। ल्याऊ भन्ने कुराहरू एउटा कुरा छ भनेदेखि बाँकी दशांश, अगौटे फल र भेटीहरू दिएर, भेटीहरू छुट्याएर बाँचेको जति एमाउन्ट हामीसँग हुन्छ नि, त्यो एमाउन्टहरूबाट हामीले कसैलाई सहायता गर्छौँ, मिसनमा लगाउँछौँ, सेवकाईमा लगाउँछौँ भनेदेखि त्यो चाहिँ के हुन्छ? दिएको कुराहरू हुन्छ। देऊ र तिमीलाई दिइनेछ। जुन रीतिले तिमी दिन्छौ, त्यही रीतिले त्यही नाप अनुसार तिमीहरूको पोल्ठामा परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। भनेको चाहिँ के हो त? यो चाहिँ के हुन्छ? दिने कुरा चाहिँ त्यहाँनिर लागु हुन्छ। दशांशमा तपाईँको दिने कुरा लागु हुँदैन, अगौटे फलमा दिने कुरा लागु हुँदैन, भेटी ल्याउने कुराहरूमा दिने कुरा लागु हुँदैन। तर त्यो दिने कुराहरू चाहिँ के हुन्छ भने रेस्ट अफ the amount, जति कुरा चाहिँ हामीले चाहिँ के गरेको हुन्छौँ, दशांश, अगौटे फल र भेटी ल्याएपछि हामीसँग बाँकी हुन्छ, त्यहाँबाट चाहिँ दिने कुराहरू हुन्छ। त्यहाँबाट चाहिँ उदार चित्तसँगले दिने कुराहरू हुन्छ। दशांश दिनको लागि तपाईँलाई उदार चित्तको कुरा चाहिँदैन, आज्ञा पालन मात्रै चाहिन्छ। अगौटे फल ल्याउनको लागि तपाईँलाई उदार चित्त चाहिँदैन, त्यहाँ चाहिँ के चाहिन्छ? आज्ञाकारिता मात्रै चाहिन्छ। भेटी ल्याउनको लागि के हुन्छ? तपाईँलाई उदारता चाहिँदैन, त्यहाँ के चाहिन्छ? तपाईँलाई आज्ञा पालन मात्रै चाहिन्छ। तर उदार चित्त चाहिँ तपाईँलाई कति बेला हुनुपर्छ? जब तपाईँले कसैलाई तपाईँको आफ्नोबाट, आफ्नो पोर्सनबाट दिनुहुन्छ नि। दशांश तपाईँ र मेरो पोर्सन होइन, अगौटे फल तपाईँ र मेरो पोर्सन होइन, अनि भेटी तपाईँ र मेरो पोर्सन होइन। त्यो हामीले परमेश्वरलाई आदर गर्ने कुराहरू हो। तर जति बाँकी तपाईँको रहेको हुन्छ नि, तपाईँ र मेरो लागि छुट्याइएको हुन्छ, त्यहाँबाट जति दिन्छौँ नि, हो, त्यहाँनिर चाहिँ के हुन्छ? उदारता चाहिँ के हुन्छ? प्रयोग हुन्छ। जेनरोसिटी भन्ने कुरा चाहिँ हो त्यहाँनिर के हुन्छ? प्रयोग भएको हुन्छ। हालेलुया। र परमेश्वरले दशांश ल्याऊ भन्ने कुराहरू के के हुन्छ? यो के हो? आराधनाको एउटा भाग हो है। दिनुमा भन्दा, के अरे, लिनुमा भन्दा दिनुमा असल छ भनेर गाउँछौँ। यही हो आराधना येशूले चाहेको भन्ने गीत पनि गाउँछौँ हामी है, गीत पनि गाउँछौँ। तर हामी त्यो अनुसार एक्सनमा हामी आउँदैनौँ। वर्सिप भनेको चाहिँ के हो त? हामीले गीत गाउनु मात्र होइन। वर्सिप भने चाहिँ के हो त? एक्ट अफ our heart, हाम्रो हृदयभित्रबाट त्यो कुराहरूलाई हामीले प्रयोगमा ल्याउनु हो। हालेलुया। अनि आज दशांशले के गर्ने गर्छ? दशांश जब हामी भण्डारमा ल्याउँछौँ, त्यहाँ भोजन रहन्छ र जतिसम्म त्यहाँ भोजन स्थिर भइराखेको हुन्छ, तपाईँ र मेरो न्युट्रिसन, तपाईँ र मेरो रोगहरू लागि चाहिने न्युट्रिसन, क्षमता, मेडिसिनका कुराहरू, खानपिनका कुराहरू, जे जति कुराहरू हुन्छ, परमप्रभुले नै उहाँको भण्डारबाट हामीलाई आशीर्वाद दिनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई आदर गर्नेहरूले परमेश्वरबाट नै के हुन्छ? आशिष पाउँछ। परमेश्वरलाई आदर गर्नेहरूले परमेश्वरबाट नै आशिष पाएको हुन्छ है। परमेश्वरलाई आदर गर्नेहरूले परमेश्वरबाट नै आशिष पाएको हुन्छ। त्यो आशिष कस्तो हुन्छ? प्रशस्तताको आशिष हुन्छ, एबन्डेन्स ब्लेसिङ्स है, प्रशस्तताको आशिष हुन्छ। हितोपदेशको किताब 3:9 र 10मा भकारीहरू भरिएर पोखिन्छन् र तेलको भाँडाहरू के हुन्छ? चुलिएर पोखिन्छ। अर्को मलाकीको किताब 3:10मा स्वर्ग खोलेर परमेश्वरले के गर्नुहुन्छ? स्वर्गको झ्यालहरूबाट परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हालेलुया। झ्यालहरूबाट, अनि निकाल्ने कुराहरू चाहिँ ढोकाबाट निकालिन्छ, तर झ्यालहरूबाट चाहिँ के हुन्छ? त्यहाँबाट फालिन्छ है। विन्डो ब्लेसिङ्स भनेर भन्छ है, विन्डो ब्लेसिङ्स, ओभरफ्लोइङ। जति सानो कुराहरू छ तपाईँले ढोकाबाट निकाल्न सक्नुहुन्छ, तर झ्यालहरूबाट चाहिँ के गरिन्छ? त्यहाँबाट तपाईँलाई त्यहाँबाट फालिन्छ है, झ्यालहरूबाट निकाल्छ, त्यहाँबाट भुइँकाइन्छ है। ओभरफ्लोइङ, कति ओभरफ्लो हुने हो थाहा छैन। परमेश्वरसँग हामी त्यही प्रार्थना गर्दैछौँ कि यो 3 महिनामा हाम्रो घरमा, परिवारमा, मण्डलीमा, सेवकाईमा, हाम्रो व्यापार व्यवसायमा, हाम्रो छोराछोरीहरूको जीवनमा ओभरफ्लोइङ विन्डो ब्लेसिङ्स हामीहरू परमेश्वरसँग घोषणा गरेका छौँ। Hallelujah. Let it be so in the name of Jesus. येशू ख्रीष्टको नाउँमा त्यो कुराहरू हाम्रो घरमा, घरानामा, हाम्रो छोराछोरीको जीवनमा पुरा भएको होस्। हालेलुया। परमेश्वरले के गर्नुहुन्छ? आशिष वर्षाउनुहुन्छ। कति टिप्न सक्नुहुन्छ? उजाड स्थानमा परमेश्वरले इजरायलीहरूको आफ्नो मानिसहरूको लागि हरेक बिहान के गर्नुहुन्थ्यो? मन्ना वर्षाउनुहुन्थ्यो, मन्ना वर्षाउनुहुन्थ्यो। मन्ना ल्याएर दिनु हुँदैन थियो, ढोकाबाट होइन, खुल्ला स्वर्गबाट, आकाशबाट के गर्नुहुन्थ्यो? वर्षाउनुहुन्थ्यो। वर्षाउने बेलामा तपाईँ कति बटुल्नु सक्नुहुन्छ, त्यो तपाईँको क्षमताका कुराहरू हो। परमेश्वरले आशिष दिनको लागि तयारी हुनुहुन्छ, तर कति तपाईँ र म के गर्छौँ, तपाईँ र म कति बटुल्न सक्छौँ, त्यो कुराहरू तपाईँ र मेरो के हो? क्षमताका कुराहरू हो। त्यसपछिबाट मलाकीको किताब 3:11 भन्छ, परमेश्वर जब हामी दशांश ल्याउँछौँ, परमेश्वरलाई रेस्पोन्ड गर्छौँ, हामी वर्सिपमा हामी तयारी हुन्छौँ, हामी बलिदानको रूपमा हामी आफैलाई अर्पण गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ? म तेरो शत्रुहरूलाई के गर्नेछु? तँबाट दूर भगाइदिनेछु। हालेलुया, हालेलुया। उहाँले शत्रुहरूबाट पनि हामीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। आज हाम्रो आत्मिक शत्रुहरू छ, भौतिक शत्रुहरू छ, हाम्रो छिमेकीमा पनि शत्रुहरू छ। तपाईँ र मैले उन्नति गर्दै गर्दाखेरि है, त्यहाँनिर पनि त्यहाँ शत्रुहरूको आँखा लागेको हुन्छ। हरेक कुराहरूमा शत्रुहरू हुन्छ। कसैको पनि यो संसारमा है रहँदै गर्दाखेरि कसैको पनि शत्रु छैन, मेरो त सबै मित्रहरू छ भन्ने मलाई एकजना मान्छे मात्र ल्याइदिनुहोस्, एकजना मात्र मान्छे मात्रै ल्याइदिनुहोस्। परमेश्वरको शत्रु छ है, अनि स्वर्गदूतहरूको शत्रु छ, आत्मिक दुनियाँमा आत्मिक शत्रुहरू छ, भौतिक शत्रुहरू छ, आर्थिक शत्रुहरू छ। एउटा देशको अर्को देशसँग मित्रता छ भने अरू देशको सट्टामा अरू शत्रुहरू भएको हुन्छ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई सबै शत्रुहरूबाट के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ, प्रोटेक्सन दिनुहुन्छ। हालेलुया। अनि हिब्रू 11 को किताब 4 मा हाबिलको भेटीलाई परमेश्वरले के गर्नुभयो? विश्वासद्वारा ग्रहण गर्नुभयो। र त्यो जब बलिदानसँगले हामी परमेश्वरको अगाडि आउँछौँ, परमेश्वरले आफ्नो प्रसन्नता आफ्नो मानिसहरूको जीवनमा के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। हालेलुया, हालेलुया। यो बलिदान भन्दाखेरि के हो? आज्ञाकारिता महत्त्वपूर्ण कुराहरू। तपाईँ र मैले दशांश भेटी ल्याएर एक्ट अफ वर्सिपमा हामी सहभागी हुन्छौँ। त्यो हामीले सम्पत्ति ल्याएको होइन, त्यो हामीले परमेश्वरको वचनलाई आज्ञा पालन गरेको हो। हालेलुया, आमेन। त्यसपछिबाट हामीलाई परमेश्वरले के गर्नुहुन्छ? ठुलो जिम्मेवारी दिनुहुन्छ। जब हामी परमेश्वरको आराधना गर्छौँ, उहाँले हामीलाई ठुलो जिम्मेवारी दिनुहुन्छ, अभिषेक बढाउनुहुन्छ है। अनि त्यसपछिबाट हामीलाई दान वरदानहरू दिनुहुन्छ, लूकाको किताब 10मा हामीले हेऱ्यौँ, विश्वासयोग्यलाई परमेश्वरले के गर्नुहुन्छ? जाँच्नुहुन्छ। जो विश्वासयोग्य रहिरहन्छ त्यसलाई धेरै जिम्मेवारी दिनेछ। त्यो थोरै कुरामा विश्वासयोग्य भइस् र अब तँलाई धेरै कुराको के गरिदिन्छ? जिम्मेवारी दिनेछ। यो समयमा तपाईँ र मैले अनुभव गर्दैछौँ कि अब हामीलाई मण्डलीमा परमेश्वरले अगुवाहरूलाई, पास्टरजीहरूलाई, हामीहरू हरेक व्यक्तिलाई परमेश्वरले जिम्मेवारी दिँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरको उहाँको राज्यको जिम्मेवारी दिँदै हुनुहुन्छ। हिजो हामीले घरको जिम्मेवारी थियो है, अनि परिवारको जिम्मेवारी थियो, अनि त्यसपछि एउटा व्यापार व्यवसाय दिनुभएको थियो, जिम्मेवारी थियो। हामीले राम्रोसँगले गऱ्यौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। कतिवटा ठाउँमा हामी फेल भयौँ, असफल भयौँ, तर परमेश्वरले हामीलाई उहाँको आत्माद्वारा हामीलाई सिकाउनु भयो भनेदेखि अब कसरी जिम्मेवार हुनुपर्छ है भन्ने कुराहरू पनि परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। हालेलुया, आमेन। अनि परमेश्वरको उपस्थिति के हुन्छ? हाम्रो साथमा रहन्छ। परमेश्वरले आशिष कसरी दिनुहुन्छ? दोस्रो शमूएलको किताब 6:11 ओबेद र एदोमको घरमा परमेश्वरले 3 महिनामा नै के गर्नुभयो? आशिष दिनुभयो है। आशिष कसरी दिनुभयो? 3 महिनासम्म है परमेश्वरको करारको सन्दुक ओबेद एदोमको घरमा रह्यो र परमेश्वरले ओबेद एदोमलाई के गर्नुभयो? सबै सम्पत्तिमा पनि, घर घरमा पनि, परिवार परिवारमा पनि आशिष दिनुभयो भनेर बाइबलले भन्दछ, परमेश्वरको वचनले भन्दछ। परमेश्वरले आदर गर्ने, परमेश्वरलाई आदर गर्नेहरूलाई परमेश्वरले नै के गर्नुहुन्छ? आदर गर्छ। पहिलो शमूएलको किताब 2 अध्यायको 30 पदमा लेखेको छ, जसले मलाई आदर गर्छ, जसले मलाई आदर गर्छ, the co-host has muted. है, जसले मलाई आदर गर्छ म उसलाई के गर्नेछु? आदर गर्नेछु। आदर गर्ने कुराहरू, अर्थात् हामीले परमेश्वरलाई आदर गर्छौँ, परमप्रभु परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। हालेलुया। हामीले हेऱ्यौँ आराधना सेवा भनेको के हो? परमेश्वरको आराधना गर्नु। आराधना गर्ने कुराहरूलाई हामीले पहिलो स्थान दिनुपर्छ। पहिलो फल र उत्तम कुराहरूले परमेश्वर, उत्तम कुराहरूले परमेश्वरलाई आदर गर्नुपर्छ। हामी सेवा गर्दै गर्दै विश्वासयोग्य सेवक बन्नुपर्छ। आमेन। अनि आफ्नो सम्पूर्ण जीवन बलिदानको रूपमा हामीले परमेश्वरमा अर्पण गर्नुपर्छ। दशांश र भेटीहरूद्वारा हामीले उहाँलाई आदर गर्नुपर्छ। यो स्क्याप छैन। आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। हालेलुया। हिब्रू भाषामा हामीले अघि पनि हेऱ्यौँ, आवाज भन्ने शब्द भनेको के हो? सेवा गर्नु हो। अर्थात् हामीले आफैले आफैलाई के गर्नु हो? प्रेम गर्नु हो। हामीले आफैले आफैलाई चाहिँ परमेश्वरलाई प्रेम गर्नको लागि तयारी गर्नु हो। हामीले उत्पत्तिको किताब 15 अध्यायको 9 देखि 17 पदसम्म हामीले पढ्यौँ भने त्यहाँनिर एउटा एकदमै राम्रो घटना हामी पाउँछौँ। अस्ति पनि मैले थोरै भनेको थिएँ र आज पनि म तपाईँलाई म प्रकाशमा चाहन्छु। उत्पत्तिको किताब 15 अध्याय 9 देखि 17 पद कसैले प्लेटफर्मबाट बिस्तारै तर एकदमै स्पष्टसँगले पढिदिनुहोस् त। उत्पत्तिको किताब 15 अध्यायको 9 17। हालेलुया।
यहाँनिर यसरी लेखेको छ, उत्पत्ति 15को 9देखि, उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा परली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चा दे। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले दुई दुई भाग फ्याक पारेनन्, अनि चिल र गिद्धहरू ती मरेका पशु पङ्क्षीहरूमाथि झम्टदा अब्राहमले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राहम मस्त निद्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइनन्, र त्यस देशका मानिसहरूका कमरा कमरी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्।
तर तिनीहरू जुन जातिका दास बन्नेछन्, उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृहरूकहाँ शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्। चौथो पुस्तामा तेरा सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। लास्ट 17 पद। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मसल र बलिरहेको एउटा राको छिरिगयो। आमेन।
हालेलुया। त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। हालेलुया। यहाँनिर हामी देख्छौँ अब्राहमले के गरेको छ। यहाँनिर परमेश्वरको निम्ति यहाँनिर भेटी तयारी गरेका कुराहरू, परमेश्वरको निम्ति वेदी तयारी गरेका कुराहरू। जब हामीले परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीले याद गर्नुपर्छ, हाम्रो घरमा, परिवारमा, मण्डलीमा, सेवकाईमा हामीले के गरेका हुन्छौँ? वेदी तयारी गरेका हुन्छौँ। Hallelujah. We prepare the altar to worship God. परमेश्वरको आराधना गर्नको लागि हामीले त्यहाँनिर के हुन्छौँ? वेदी तयारी गरेका हुन्छौँ। अहिले हामीले वेदी तयारी गर्नको लागि विभिन्न ढुङ्गा, माटोहरू, दाउराहरू ल्याएर गर्नु पर्दैन, तर हामीले आफैलाई जिउँदो बलिदानको रूपमा, जिउँदो बलिदानको रूपमा आफैलाई तयारी गर्नुपर्छ। अब्राहमले के गरेका छ? त्यहाँनिर परमेश्वरको वेदी तयारी गरेको छ। कसरी वेदी तयारी गरेको छ? त्यहाँनिर कुनै ढुङ्गा माटोहरू ल्याएर त्यहाँनिर चाहिँ पछि गएर त्यहाँ के अरे हामीले राजाको किताबहरूमा गएर चाहिँ हामीले त्यहाँनिर हामी पाउँदैनौँ है। अनि किनभने वेदी तयारी गर्ने कुराहरू त उत्पत्तिको किताब 28 अध्यायमा गएर बल्ल के गरेको छ, याकुबले वेदी तयारी गरेको कुरा, वेदीको सुरुवात गरेका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। आमेन। अनि त्यो पक्का वेदी चाहिँ है त, अरू वेदीहरू पनि त्योभन्दा अगाडि तयारी गरेका कुराहरू छ। अब्राहम आफैले वेदी तयारी गरेका कुराहरू छ। तर याकुबले चाहिँ के गरेछ, वेदी एउटा ढुङ्गालाई खडा गरेर परमेश्वरको उपस्थिति र परमेश्वरको पहिचान त्यहाँनिर उपस्थिति हुने पहिचान त्यहाँनिर बनाएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, गाई, बाख्री, भेडा, परेवा र ढुकुर ल्याएर के गर, त्यहाँनिर बलिदानको निम्ति तयारी गर। आमेन। परमेश्वरले के गर्नुभयो? बलिदानको लागि परमेश्वरले माग्नुभयो। बलिदानको लागि परमेश्वरले के गर्नुभयो? डिमान्ड गर्नुभयो। जब परमेश्वरसँग हामी करारको निम्ति आउँछौँ नि, हामी त्यत्तिकै हामी करारको सम्बन्धमा हामी आउँछौँ, हामी त्यत्तिकै करार हुन्छ भन्छ नि है। तर करारको निम्ति परमेश्वरले के गर्नुभयो? स्पेसल डिमान्ड गर्नुभयो। भेटीहरू परमेश्वरले माग्नुभयो, गाई लिएर आऊ, बाख्री लिएर आऊ, भेडा लिएर आऊ, परेवा र ढुकुरहरू लिएर आऊ है। अनि त्यसपछिबाट के गरे त्यहाँनिर हामी देख्छौँ, अब्राहमले के गरे, सबैभन्दा पहिला त्यो बलिदानका सामानहरू उसले जुटाए, बलिदानका सामानहरू जुटाए। परमेश्वरको आज्ञा अनुसार उसले आज्ञा पालन गरे। आमेन। अनि त्यसपछिबाट के गरे, उसले त्यो बलिदानको निम्ति ल्याएका भेडा बाख्राहरूलाई उसले के गरे, काटे। अनि त्यसपछिबाट बलिदानलाई काटिसकिसकेपछि अब कहाँ चढाउने भन्ने बारेमा उसले एउटा स्थानलाई रोजे। अनि जुन स्थान उसले रोजेको थियो त्यही स्थानलाई उसले वेदीको रूपमा तयारी गरे। तर चराहरूलाई चाहिँ उसले काटेन, चराहरूलाई चाहिँ उसले भगाइदिए। अनि त्यसपछिबाट ऊ मस्त निद्रामा पुग्यो। अब त्यहाँ सबै तयारी गरिसकेपछि मैले तयारी गरेँ त प्रभु तपाईँ आउनुहोस्, खै लिनुहोस्, यो लिनुहोस् भनेर अह हुँदैन। आजकलको समयमा अहिले के हुन्छ, इन्स्ट्यान्ट हामीलाई चाहिन्छ। कुनै कुराहरू गऱ्यो भने पवित्र आत्मा आउनुहोस् भनेदेखि, अब पवित्र आत्मा आउनुहोस् भने चाहिँ झ्याप्पै आइहाल्नु पर्ने है। अनि पवित्र आत्माको निम्ति त्यहाँनिर पेन्टिकोसको समयमा 10 दिनसम्म 120 जनाले के गरेको छ, वेटिङ गरेको छ है। त्यहाँनिर पर्खेको छ, प्रार्थनामा पर्खेको छ, आराधनामा पर्खेको छ उनीहरू। अनि त्यसपछि बल्ल पवित्र आत्मा त्यहाँनिर के गर्नुभएको छ, शक्तिसँगले पेन्टिकोसको दिनमा आउनुभएको छ। अहिलेको मण्डलीमा, अहिलेको समयमा हामीहरू च्याट जिपिटीमा भएको जस्तै गरेर इमिडिएटली त्यो कुराहरू हुनुपर्छ। अनि पवित्र आत्मा आउनुहोस् भन्ने बित्तिकै आइहाल्नु पर्ने हुन्छ है। हामी मण्डलीमा जाने बित्तिकै हामी अगुवा बनिहाल्नुपर्छ। हामी मण्डलीमा अलि एक दुईवटा कुरा सिक्ने बित्तिकै हामी ठुलो प्रचारक बनिहाल्नुपर्छ, हामी रेभरेन्ड बनिहाल्नुपर्छ है। त्यस्तो हुँदैन प्रिय। त्यहाँनिर अब्राहमले धेरै समय कुरेको छ, त्यहाँ मस्त निद्रामा पुगेको छ। अनि त्यसपछिबाट बल्ल परमेश्वरले के गर्नुभएको छ त्यहाँनिर है, धेरै समयपछि है, अनि मध्यरातमा एकदम अन्धकार बाटोबाट भएर अन्धकार बाटो भएर गइसकिसकेपछि अब्राहमले तयारी गरेका कुराहरूमा परमेश्वरले आफ्नो उपस्थिति त्यो ठाउँमा दिनुभएको कुराहरू छ। त्यही कारणले हामीले परमेश्वरको मण्डली स्थापना, मण्डलीको लागि हामी तयारी गर्दै गर्दाखेरि, हामी सेवकाईको लागि तयारी गर्दै गर्दाखेरि हामीले के तयारी गरेका छौँ भन्ने कुराहरू परमेश्वरको निम्ति के हुन्छ, महत्त्वपूर्ण हुन्छ। तपाईँले भेटी तयारी गर्नु, बलिदान तयारी गर्नुहोस्, परमेश्वर त्यो बलिदानबाट भएर जानुहुन्छ। हालेलुया। तपाईँको बिचबाट भएर जानुहुन्छ। तपाईँ र मैले आफैले तयारी गरौँ, आफैले आफैले तयारी गरौँ, तपाईँ र मेरो बिचबाट भएर परमेश्वर हिँड्नुहुन्छ। हालेलुया। एकचोटि म रिभाइभल मिटिङमा थिएँ कुनै एउटा ठाउँमा, त्यहाँनिर धेरै मानिसहरू थिए, त्यहाँनिर भिडभाडहरू पनि थिए, गीत सङ्गीतहरू पनि राम्रोसँगले गीत गाए। तर परमेश्वरले मलाई के भन्नुभयो, चुप लाग्नु, साइलेन्स, किप क्वाइट। अनि मैले सबै म्युजिकहरूलाई बन्द गरेँ। म्युजिकहरू बन्द गरिसकिसकेपछि परमेश्वरले मलाई भन्नुभयो है, अब परमेश्वर आत्मा हुनुहुन्छ, जहाँनिर आत्मा छ त्यहाँ स्वतन्त्र छ है। धैर्य गर र यो जान, चुपचाप लाग र यो जान कि म परमप्रभु परमेश्वर हुँ। अनि हामी साइलेन्स बसौँ है, हामी चुपचाप बसौँ है, हामी केही पनि नभनौँ। हामीले अघि नै परमेश्वरलाई आराधना भक्तिहरू चढाएका छौँ। अब परमेश्वर आत्मा हुनुहुन्छ। हामीले परमेश्वरलाई भनेका छौँ, येशू आउनुहोस् भनेर हामीले भनेका छौँ, पवित्र आत्मा आउनुहोस् भनेर हामीले भनेका छौँ भनेर यदि यो कुराहरूलाई हामी विश्वास गर्छौँ भने अब परमेश्वरले गर्न लाग्नुभएको कामहरूलाई हामीले रेस्पोन्ड गरौँ। हामीले त्यो कुराहरूलाई हामीले रेस्पोन्ड गरौँ, यहाँ हुनुहुन्छ भनेर भनेको थिएँ। अनि त्यसपछिबाट म यो बिचबाट भएर मैले जानेछु परमेश्वरले भन्नुभयो। मैले क्राउडलाई, मैले कङ्ग्रिगेसनलाई भने, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू तयारी हुनुहोस्, परमेश्वरको आत्मामा तपाईँ खडा हुनुहोस्, अनि परमेश्वर तपाईँबाट भएर जाँदै हुनुहुन्छ। जब परमेश्वर त्यहाँबाट मुभ गर्नुभयो, अनि मेरो हातहरू मैले यसरी मैले गरेँ। अनि त्यहाँ मानिसहरू चाहिँ एकदमै त्यहाँनिर पुरा ढलेर लडेर चाहिँ पछाडिसम्म चाहिँ पछारिन थाल्नुभयो है। अनि म एक दिन टिस्टामा आराधनामा थिएँ है, आराधनामा थिएँ। अनि आराधना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई भन्नुभयो, म मेरो मानिसहरूको बिचमा छु। अनि परमेश्वरले मलाई पछाडिपट्टि आराधना गर्ने भाइहरूलाई चाहिँ मैले हात राखेर, ल परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ, जस्ट गेट रेडी, तपाईँ तयारी हुनुहोस् भनेर मैले पछाडिबाट मैले त्यसो गरेको थिएँ। अनि पछाडिबाट गिटार बजाउने भाइहरू र त्यो बेस बजाउने भाइहरू पुरा त्योसँग नै उतापट्टि भित्तामा गएर चाहिँ उनीहरू कराउन थाले, रुन थाले। अनि they experience the presence of God. उनीहरूले परमेश्वरको शक्तिशाली अभिषेकलाई चाहिँ उनीहरूले महसुस गरेका थिए। They carried the anointing. उनीहरूको जीवनमा अगमबानीहरू आयो। परमेश्वरले त्यति बेला उनीहरूसँग करार बाँध्नुभयो। अहिले त्यही करार अनुसार अनि त्यो भाइहरू देख्छु, ठुलो ठुलो सेवकाईमा भएको कुराहरू देख्छु, धेरै राम्रोसँगले उनीहरूले परमेश्वरको उपस्थितिलाई बोकेको कुराहरू देख्छु। तपाईँले र मैले परमेश्वरको सेवा गर्दै गर्दाखेरि है, परमेश्वरको सेवा गर्दै गर्दाखेरि हरेक समयमा हामीले के गर्छौँ, परमेश्वरको निम्ति भेटीहरू तयारी गर्छौँ। हामीहरू परमेश्वरको निम्ति के गर्छौँ, बलिदानको रूपमा हामी तयारी गर्छौँ, आफैले आफैलाई तयारी गर्छौँ, हामीले दशांश भेटीहरूलाई तयारी गर्छौँ अनि भन्छौँ, "Here I am, प्रभु, म यहाँनिर छु, अब मलाई चलाउनुहोस्।" परमेश्वर त्यो बाटो भएर जानुहुन्छ र परमप्रभुले नयाँ कामहरू गर्नुहुन्छ। हालेलुया। अनि यो प्र्याक्टिस मैले आज मात्र होइन, म एपोस्टलिकमा आउनुभन्दा अगाडिदेखि नै मैले मेरो जीवनमा यो अभ्यास गर्दै आएका। अनि ड्याड मसँग आउनुभन्दा अगाडि जनहरू हुनुहुन्थ्यो, तर मैले उनीहरूलाई कहिले पनि मेरो बाउ भनेर मैले स्वीकार गरेको थिएन है। त्यति बेला मलाई बाउ छोराको सम्बन्धको पनि मलाई ज्ञान थिएन, तर मेरो लागि थुप्रै थुप्रै प्रभुको जनहरू हुनुहुन्थ्यो। म त्यति बेला यहाँनिर मणिगाम गरेर है, गामबाट के अरे हाम्रो पोस्ट अफिसमा गएर त्यहाँनिर के गर्थेँ, मैले पैसाहरू पठाउँथेँ। यहाँबाट इन्डियामा पैसा पठाउँथेँ, अस्ट्रेलियामा पैसा पठाउँथेँ, युकेमा पैसा पठाउँथेँ। थुप्रै जनहरू हुनुहुन्थ्यो जसले चाहिँ मेरो जीवनमा धेरै इम्प्याक्टहरू गर्नुभएको थियो। अनि त्यति बेला मैले उहाँहरूको निम्ति भेटी तयार गरेँ। उहाँहरूले प्रार्थनामा धेरै समयपछि चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो, इमेल पठाउनुहुन्थ्यो। अनि जब म त्यो इमेल पढ्थेँ नि, हो त्यो इमेल पढ्दै गर्दाखेरि नै मेरो जीवनमा अलौकिक कुराहरूले प्रवेश गरेको, अलौकिक कुराहरू चाहिँ मेरो जीवनमा आएको मैले महसुस गर्थेँ। अनि जब म हात उठाएर परमेश्वरलाई धन्यवाद दिन्थेँ, दान र वरदानका कुराहरू, आत्मिक कुराहरू अझ धेरै खुला भएको कुराहरू महसुस गर्थेँ। म अहिले पनि चाहिँ मैले त्यसो टाइममा जब म ग्रहण गरेँ, अनि त्यसपछिबाट मेरो जीवनमा मेरो बुवा आउनुभयो है। अनि मैले सबै कुरा दिन्थेँ, दशांश दिन्थेँ, मैले भेटी दिन्थेँ है, अनि भेटी दिन्थेँ, बलिदानहरू दिन्थेँ। तर मलाई अगौटे फलको रूपमा मैले बुवालाई दिनुपर्छ भन्ने कुराहरू मैले महसुस गर्थेन। धेरै कुराहरू हुन्थ्यो, शक्तिशाली सेवाहरू हुन्थ्यो। तर एक दिन चाहिँ मम आउनुभयो है, ममले मलाई भन्नुभयो, सन छोरा, तैँले सबै कुरा गरेको छस्, तर पनि तेरो जीवनमा एक दुईवटा कुराहरू चाहिँ अड्केर बसेको छ है। तैँले त्यो कुराहरू खुला गर्नको लागि तैँले बुवाकोमा गएर तैँले कहिले चाहिँ बुवालाई चाहिँ अगौटे फलको रूपमा या चाहिँ अनुग्रहको भेटीको रूपमा तैँले ल्याएको छस् भनेर भन्नुभयो। मैले भने, अह, त्यस्तो त गरेको छैन, त्यस्तो त गरेको छैन। Son, you do it, तेरोमा भएर होइन है, तर नभएको कुराहरूबाट पनि तैँले के गर, you do it, हामी यहाँ हुँदा हुँदै तैँले गर, अनि हेर तेरो सेवकाईमा कस्तो आउँछ भनेर उहाँले भन्नुभयो। मलाई त्यो कुराले मलाई मनमा एकदमै धेरै बोझ भयो है, धेरै एकदमै छटपटिन थाल्यो। हामीसँग त्यति बेला रुपियाँ पैसा पनि थिएन। अनि मम्मीले हामीले कुनै काम गर्दै गर्दाखेरि हामीले के गरेका थियौँ, मम्मीको एउटा सुनको चेन थियो है, सुनको चेन थियो। अनि त्यो सुनको चेन चाहिँ मैले लगेर मम्मीसँग सल्लाह गरेर हामी दुईजना गएर त्यो सुन पसलमा हामीले बेच्यौँ। बेच्दाखेरि लगभग 6000 समथिङ आएको थियो त्यति बेलाको मूल्यमा है। अनि त्यो 6000 चाहिँ त्यो सुनबाट मम्मीको चेन बेचेर आएको पैसा चाहिँ हामीले लिफामा हालेर हामीले उहाँलाई दियौँ, please pray for me, please pray for us भनेर मैले ड्याडको हातमा दिएँ। अनि त्यसपछिबाट है अझ धेरै दान वरदानहरू त थिँदै थियो है, परमेश्वरको अभिषेक त थिँदै थियो, तर पनि चाहिँ अरू धेरै कुराहरूमा परमेश्वरले बाटो खोल्नु भएको कुराहरू मैले आफैले महसुस गरेको छु। त्यही कारण हामीले जब परमेश्वरको निम्ति भेटी तयारी गर्छौँ, बलिदान तयारी गर्छौँ, परमप्रभु परमेश्वर आफै नै त्यो बिचबाट भएर जानुहुन्छ। हालेलुया। जुन दिन परमेश्वर तपाईँ र मेरो भेटी बलिदानहरूबाट बिचबाट भएर जानुहुन्छ नि, त्यो दिन तपाईँ र मेरो जीवनमा ठुलो फरक बनाउँछ है। आज पनि कतिजनाको जीवनमा त्यो कुराहरू हुन आवश्यकता छ। हामीले सेवकाई गरिरहेको छौँ, पास्टरी गरिरहेको छौँ, हामीले मण्डली चलाइराखेका छौँ, तर पनि कतिवटा कुराहरूमा हामीहरू अड्किएर बसिराखेका छौँ। तर पनि कतिवटा कुराहरूमा आत्मिक दान वरदानका कुराहरूमा, सेवकाईमा हुनुपर्ने त्यो शक्तिशाली कामहरूको कुराहरूमा हामी अझै पनि अड्केर बसिराखेका छौँ है। किनभने परमप्रभु तपाईँ र म बिचबाट भएर जानुहुन्छ। अनि परमेश्वरले के गर्नुभयो, बाइबलले भन्दछ करार बाँध्नुभयो, करार बाँध्नुभयो है। करारमा त्यत्तिकै त्यत्तिकै परेन, त तैँले मलाई लिस्, त त्यसपछिबाट सबै कुरा ठिक हुन्छ भनेर भन्नु भएन है। तर परमेश्वरले के भन्नुभयो भनेदेखि तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर जानेछन्, प्रवासी भएर जानेछन्, अर्थात् उनीहरूसँग आफ्नो केही पनि हुने छैन है, उनीहरूसँग आफ्नो केही पनि हुने छैन, नथिङ। तर उनीहरू अर्काको देशमा गएर बस्नुपर्नेछ, अरूको नियम कानुन मान्नुपर्नेछ, अरूको देशमा भएका कुराहरू चाहिँ कुराहरूको अधीनमा बस्नुपर्नेछ। हालेलुया। अनि जुन देश तिनीहरूको होइन र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्, उनीहरू कमारा कमारी भएर उनीहरूले के गर्नुपर्छ, बस्नुपर्नेछ। किन कमारा कमारी हुनुपर्छ? एकैचोटि मालिक बनाउनु भएन, तर परमेश्वरले उहाँका मानिसहरूलाई के गर्नुभयो, अरूको देशमा पठाउनु भयो, प्रवासी बनाउनु भयो, उहाँहरूको आफ्नो केही पनि थिएन है। र पछिबाट के गर्नुभयो, उहाँले उनीहरूलाई कमारा कमारी बनाउनु भयो। किन? परमेश्वरले उनीहरूलाई, परमेश्वरको मानिसहरूलाई परमेश्वरको सेवा गर्नको लागि परमेश्वरले के गर्नुहुँदै हुनुहुन्थ्यो? प्रवासी बनाएर पठाउनु भयो, केही पनि नभइकन अरूको देशमा पठाउनु भयो। आफ्नो देश सम्हाल्नको लागि पहिला अरूको शासनमा बस्नु पर्यो नि त है। अनि आफ्नो धन सम्पत्तिलाई हामीले अर्काको सम्पत्तिलाई हामीले आफ्नो बनाएर हामीले ध्यान दियौँ भने लुकाको किताब 16 अध्यायमा पढौँ न हामी, होइन? त्यहाँनिर के गर्छौँ हामी? विश्वास योग्यता हामी आफ्नोमा होइन, जब अर्काको कुरामा हामी लाग्छौँ नि, हो त्यहाँनिर विश्वास योग्यता हुन्छ। अनि परमेश्वरले के गर्नुभयो? त्यहाँनिर कमारा कमारी बनाउनु भयो। 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। थिचोमिचोमा परमप्रभुले उनीहरूलाई पार्नुभयो। किन? उनीहरूले दुःख महसुस गरोस्, कष्ट महसुस गरोस्, परमेश्वरसँग हुँदा र नहुँदा कस्तो हुँदो रहेछ भन्ने कुराहरू उनीहरूले महसुस गरोस्। उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिमीहरू धेरै धन सम्पत्ति लिएर के गर्नेछन्? निस्किआउनेछन्। हालेलुया। कमारा कमारी केही नभएको मान्छेहरू, आफूसँग केही पनि छैन, प्रवासी भएर गए, तर त्यो सबै कुराहरूमा 400 वर्षसम्म परमेश्वरले त्यो मानिसहरूलाई त्यो ठाउँमा के गर्नुभयो? तयारी गर्नुभयो, ताकि उनीहरूले के गर्न सकोस्? प्रशस्ततामा आएर उनीहरू आउन सकोस्। अनि 17मा सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छिर्यो। त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो। हालेलुया। जुन दिन तपाईँ र मैले परमेश्वरको निम्ति भेटीहरू तयारी गर्छौँ, बलिहरू तयारी गर्छौँ है, र परमप्रभु त्यो बाटो भएर जानुहुन्छ। Listen to this, परमप्रभु त्यो बाटो भएर जानुहुन्छ। परमप्रभु त्यो बाटो भएर जानुहुन्छ। त्यो दिन परमप्रभुले तपाईँ र मसँग के गर्नुहुन्छ? करार बाँध्नुहुन्छ। त्यो करार मानिससँगको करार होइन, त्यो करार परमेश्वरसँगको करार हो। उत्पत्तिको किताब 15:17 हामी पाउँछौँ, परमेश्वर चाहिँ धुवाँ निस्कने भट्टी र आगोको मसालको रूपमा परमेश्वर चाहिँ के गर्नुभयो? त्यो बलिदानको बीचबाट जानुभयो। यो अत्यन्त गहिरो आत्मिक सत्य हो। यो कुराहरूलाई मानिसहरूले आज पनि बुझ्दैनन् प्रिय। किन हामीले दशांश ल्याउने, किन हामी भेटी ल्याउने, हामी आफ्नो दिमागले त्यो क्यालकुलेट गरेर हामी बसिरहेका हुन्छौँ है। यो कुराहरूमा हामी क्यालकुलेट गर्दैनौँ। It's a demand of God. यो चाहिँ के हो? परमेश्वरले माग्नुभएका कुराहरू हो है। हामीले क्यालकुलेसन गरेर मैले दशांश दिएको कारणले त्यो मान्छेले यस्तो घर बनायो, मैले भेटी दिएको कारणले त्यो मान्छेले यसो गरेको छ, मैले अगौटे फल दिएको कारणले त्यो मान्छेले यसो गरेको छ, त्यो हाम्रो दिमागको क्यालकुलेसन हो। तर आत्मिक सत्यता के हो कि हामी इमान्दारसँगले परमेश्वरको वेदीमा परमेश्वरको सेवा गर्नको लागि हामीले हाम्रो हृदयभित्रबाट हामी तयारी गर्छौँ। परमेश्वरले नै के गर्नुहुन्छ? त्यो बलिहरूबाट, बलिदानहरूबाट जानुहुन्छ। अनि अब्राहमको बलिदान स्वर्गतिर गएन, तर परमेश्वरले के गर्नुभयो? त्यो बलिदानलाई, भेटीलाई ग्रहण गर्नको लागि परमेश्वर के गर्नुभयो? स्वर्ग छोडेर तल ओर्लेर आउनुभयो है। This is very true. यो एकदमै सत्यता हो। जब तपाईँ र म आफैले आफैलाई आत्मा र सत्यतामा आराधकको रूपमा तयारी गर्छौँ नि प्रिय, सबैभन्दा पहिला आत्मिक सेवकाईमा तपाईँ र म तयारी हुनको लागि बलिदान तयारी गर्नुपर्छ। जब दाउदले चाहिँ यरूशलेममा करारको सन्दुक लिनको लागि मानिसहरू लिएर गए, 30,000 जना चुनिएको मानिसहरू लिएर गए, बोलाइए है, तर सबै कुरा तयारी गरे, नयाँ गाडा तयारी गरे, सबै कुरा तयारी गरे, उसले एउटा कुरा बिर्से, बलिदान तयारी गर्न बिर्से। He forgot to bring the sacrifice to the Lord. परमप्रभु कहाँ उसले बलिदानहरू ल्याउन बिर्से। He forgot the most thing, जुन कुराहरू चाहिँ परमेश्वरले चाहनुहुन्छ, बलिदान चाहनुहुन्छ, त्यो कुराहरू चाहिँ बिर्से। परमेश्वरले के गर्नुभयो? बाटोमा, मध्य बाटोमा परमेश्वरले के गर्नुभयो? त्यहाँनिर मानिसहरूले परमेश्वरलाई दिन बिर्से, त्यही मानिसहरूलाई परमेश्वरले के गर्नुभयो? त्यहाँनिर मार्नुभयो। हालेलुया। आज हामीले परमेश्वरको निम्ति तयारी गरेका कुराहरू के हो? How do we prepare ourselves? परमेश्वरको आराधनाको निम्ति, परमेश्वरको सेवाको निम्ति हामीले आफैले आफैलाई कसरी तयारी गरेको। पछि जब तपाईँ ओबेद एदोमको घरमा दाउद गए नि, त्यति बेला के गरे? दाउदले बलिदान तयारी गरेका थिए, भेटी तयारी गरेका थिए, सेक्रिफाइस तयारी गरेका थिए। अनि जसको बारेमा हामी पछिल्लो कक्षामा हामी पढ्छौँ, how to prepare the sacrifice to the Lord। हामीले परमप्रभुको निम्ति बलिदान कसरी तयारी गर्ने भन्ने बारेमा हामी अर्को पालि हामी हेर्छौँ। यो दाउदले त्यही कुरा चाहिँ बिर्से, सबै कुराहरू गरे, झ्याली झ्याम्टाहरू, मान्छेहरू, भिडहरू है, सबै गरेर सेलिब्रेसन गर्न लागे है, तर बलिदान चाहिँ बिर्सेका थिए। आज हामी मण्डलीमा सबै कुरा गरिराखेका छौँ, सबै कुरा गरिराखेका छौँ, एकदम राम्रो छ, डेकोरेसन राम्रो छ, लाइटिङ सिस्टमहरू राम्रो छ, साउन्ड सिस्टम राम्रो छ है, आराधकहरू पनि एकदमै राम्रो भएर आउँछ, वर्सिप लिडरहरू, वर्सिप टिमहरू, तर what you have done in the midst of that? त्यो सबै कुराको बिचमा तपाईँले बिर्सेको कुरा चाहिँ के हो? The sacrifice unto the Lord। परम प्रभुको निम्ति बलिदान। जुन बलिदान चाहिँ तयारी गरे नि, त्यो बलिदानको खातिरमा, त्यो भेटीको खातिरमा बाइबलले भन्दछ परमप्रभु के गर्नुभयो? तल उत्रनु भयो। त्यो बलिहरू लेख्थे, त्यो बलिदानहरू, भेटीहरू, अब्रामले तयारी गरेका बलिहरू, उसले माथि स्वर्गमा लगेर गएन, स्वर्गदूतहरू आएर लगेर गएन, तर परमप्रभु परमेश्वर पनि त्यो बलि बीच। हालेलुया, आमेन। आज पनि मेरो प्रार्थना छ परमेश्वरसँग, आजको दिनमा, आज अगस्त 1 तारिक, यो महिनाभरि जसरी हामी आफैले आफैलाई तयारी गर्छौँ, आराधनामा तयारी गर्छौँ, परमेश्वरको सेवाको निम्ति हामी आफैलाई तयारी गर्छौँ र परमप्रभुको सेवाको निम्ति हामी मण्डली मिलेर तयारी हुन्छौँ, परमप्रभु हाम्रो बिचबाट भएर जानुभएको होस्। आजको सेवामा पनि परमप्रभु तपाईँ र मेरो बिचबाट भएर जानुभएको होस्। चाहे तपाईँले जुनसुकै ठाउँमा सेवा गर्नुभएको होस्, तपाईँ आज तयारी गरेको बलिहरू समेत लिएर जानुहोस्, तयारी गरेको भेटीहरू लिएर तपाईँले आफ्नो बुवाहरूलाई भेट्नुहोस्। हालेलुया। राबा सिकोरियानामा सान्डारा लाबा ओरियाना मास्तेखे रेन्देरी निमिनी मनमहाखेरे रोबन्डोरो नमस्तेखे रन्दिख नमस्तेरे निमिन्दारना महारे ओरियानामा सोरबखा राखान्दिनी निमिनी मिनी मिनी मनमहोरोलोरो रो बाबा बा नमस्ते रे बेन्देरियाना मास्टरा लाबा। I speak your grace, grace, grace upon your children, O God. Hallelujah. Rabashana mandera laba. Rombondoro no masendere bira laba. Roniana masere bira laba. You walk through your people, O God. प्रभु, तपाईँ आफ्नो मानिसहरूको बिचबाट भएर हिँड्नुहोस्। हालेलुया। तपाईँको आत्माको शक्ति, तपाईँको आत्माको सामर्थ्य आफ्नो छोराछोरीमाथि खनाउनुहोस् प्रभु। आज मण्डलीमा हुने हरेक सेवकाईहरूमा मानिसका कुनै पनि कुराहरू प्रबल नभएका होस्। मानिसको ज्ञान र बुद्धि हरेक कुरालाई हामी येशूको नाउँमा घुँडा टेक्नको लागि आज्ञा गर्दछौँ। र तपाईँ परमेश्वरको आत्माको सामर्थ्य, तपाईँ परमप्रभुको अनुग्रह र उपस्थिति आफ्नो छोराछोरीमाथि खनाउनुहोस्। हालेलुया। राबाना महाखेरे रोनिया नमस्ते रे बिराला भाषा। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। सबै कुराहरूमा तपाईँ उचालिनुहोस्। हाम्रो बिन्ती छ, प्रार्थना छ, येशू ख्रीष्टको शक्तिशाली नाउँमा। आमेन, आमेन। हालेलुया। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह। God bless you. Bye bye.